माननीय सभामुख महोदय, आज हामी अर्थ तथा प्राकृतिक स्रोत साधन समितिले समितिबाट पारित गरेको विधेयक आज हामी सवारी तथा यातायात सम्बन्धमा बनेको विधेयकमाथि आफ्ना धारणा राख्ने क्रममा छौँ। यो असाध्यै महत्त्वपूर्ण विधेयक हामीले पास गरेका छौँ। आज हामी कानुन निर्माण गर्ने, सुशासनलाई व्यवस्थित बनाएर कर्णाली सरकारलाई अथवा कर्णालीका आम नागरिकलाई अगाडि बढाउने क्रममा छौँ। कानुन बिनाको कुनै पनि कुरा कानुन हुन्छ भने जस्तै हामीले त्यसलाई अब सुन्ने गरिकन, आम नागरिकले प्रयोग गर्ने गरिकन बनाएका कानुनहरूलाई प्रयोग गर्ने क्रममा छौँ। सरकारले महत्त्वपूर्ण विधेयकहरू ल्याएको छ। यसमा 36 वटा दफा थिए र 7वटा परिच्छेदहरू राखेका थिए। त्यसमा 12वटा संशोधनहरू परेका थिए। मलाई के लाग्छ भने अहिले पनि हामीले संशोधन यो विधेयकको आकारलाई हेर्दाखेरि संशोधन कम परेका छन्। हामी किन सक्रिय रूपले विधेयकमाथि भाग लगिराखेका छैनौँ र अझै धेरै कानुनहरू निर्माण गर्नुपर्नेछ। अलि सक्रिय भाग लगेर कानुन भनेको असाध्यै महत्त्वपूर्ण कुरा हो। कानुनले नै व्यवस्थालाई चलाउँछ। चलाउने कुरामा हामीले यसलाई अझ परिष्कृत बनाइकन अझ व्यापक रूपले संशोधन आउनु पर्थ्यो। संशोधनबाट धेरै कुराहरूलाई अझ परिमार्जन गरेर अगाडि बढाउनु पर्थ्यो भन्ने लाग्छ। तर पनि आज हामी कानुन बनाउने तहहरू हाम्रो सङ्घीय संरचना अनुसार 3 तहबाट विभाजित भएका छौँ। सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय सरकारले पनि आफ्नो तरिकाले कानुन बनाउन खालको एउटा प्रक्रिया छ। त्यो प्रक्रियामा जाँदै गर्दा आज हामीले एउटा विधेयक पास गर्दै गर्दा थुप्रै खालका समस्याहरू हामी बिचमा देखेका छन्। हामी जुनसुकै समितिमा हौँ, समितिभित्र यस्ता खालका हामीले नियमावली बनाएका छौँ। नियमावलीमा बसेर हामीले टेकेर कानुन निर्माण गर्दैछौँ, तर पनि हामी कहीँ न कहीँबाट नियन्त्रित भएर कानुन बनाउँदैछौँ। अहिले पनि भर्खरै अगाडि पनि आयो कुरा, अब हामी सङ्घीय कानुन अथवा हामीले संविधानले व्यवस्था गरेको कुरालाई नबाजिने गरिन कानुन बनाउने भन्छ। एकातिर भनेपछि अर्को भनेको स्थानीय सरकारको आवश्यकता आधारमा कानुन निर्माण गर्नुपर्छ भन्ने छ, जहाँनिर हामीलाई खुट्टा बाँधेर कानुन निर्माण गर्ने खालको यो जुन प्रक्रिया छ, त्यो प्रक्रियामा हामी कहीँ न कहीँ बाध्यकै छौँ। बाध्यकै कारण आज थुप्रै खालका समस्याहरू हाम्रो बिचमा आएको छ। हामी हिजोदेखि नै धेरै कुराहरू पुरस्कृत गर्ने र त्यसलाई व्यवस्थित रूपले कानुन बनाउने अथवा निर्माण गर्ने प्रक्रिया हुँदाहुँदै पनि आज हामी दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्थामा हामीले कानुन निर्माण गर्दा गर्दै गर्ने क्रममा हामी कहीँ न कहीँ आफ्ना भावनाहरूलाई कानुनमा जोड्ने गर्ने खालको परिस्थितिले गर्दा सदनमा पनि केही कुराहरू प्रभाव परिराखेको हामीले देखिराखेका छौँ। त्यसलाई पनि कर्णालीमा हामी अलिकता सजग, हिजो पनि कर्णालीको विषयमा चिन्ता र एउटा महसुस गर्ने खालको एउटा नेतृत्व भावनाले विभिन्न कोणबाट फेरि त्यसलाई छलफल गरेर एउटा निकास लग्ने बाटो गरेका छौँ। यो निकासको रूप भनेको के हो भने चाहिँ यसलाई व्यवस्थित रूपले कर्णालीलाई कसरी अगाडि बढाउँ भन्ने नै हो मलाई लाग्छ। अझै पनि मलाई के लाग्छ भने हामी दलीय व्यवस्थालाई स्वीकार्ने मान्छे हौँ भने दलीय प्रतिनिधित्वलाई पनि स्वीकारेर कसरी हो त्यसलाई एडजस्ट गर्ने खालको वातावरण बनाउनुपर्छ। मलाई लाग्छ हिजो र आजको हाम्रो सदनको जुन विषय भयो, हामीले जति एक्सर्साइज हामीले समितिमा गर्न सक्थ्यौँ त्यो एक्सर्साइज समितिमै गरेको भए यो अवस्था सिर्जना हुन्न थियो। त्यसै कारण अझै पनि हाम्रा कहीँ न कहीँ हामीले हाम्रा आफ्ना भावनाहरू जोडिने कुरालाई कानुनमा नजोडौँ। कानुनलाई खुलुम खुल्ला आम नागरिकको पक्षमा हुने कुरा, आम जनताको पक्षमा हुने गरेर हामीले कानुन निर्माण गर्नुपर्छ। आज सवारी विधेयकमाथि अरूभन्दा पनि अहिले पनि थुप्रै राख्नुभयो, अन्य प्रदेशको कुरा पनि आयो, सङ्घीय कानुनसँग बाध्यका कुरा पनि आए। वास्तवमा भने कर्णालीको हकमा भनेपछि 16 वर्ष भन्ने भन्दा पनि 18 वर्ष चाहिँ एकदम महत्त्वपूर्ण विषय हो। तर पनि हामीले त कहीँ न कहीँ हामी बाझ्यौँ। बाझिएपछि अब अन्तर्राष्ट्रिय हामी कानुन निर्माण गर्दा गर्दा खालि हाम्रो विषय पनि अन्तर्राष्ट्रिय प्रयासहरू कस्ता खालका प्रयासहरू भएका छन्, राष्ट्रिय प्रयासहरू के छन्, सङ्घीय प्रयासहरू के छन्, हाम्रा वरपर गरिराखेका प्रदेशका प्रयासहरू के छन्, त्योसँग पनि हामीले मेल खाने गर्न यो कानुनहरू निर्माण गर्ने भावनाले हामीले त्यस्ता कुरालाई पनि ध्यान दिँदै जाँदा आज हामी कहीँ न कहीँ बाझेका छौँ र प्रतिपक्षको रूपले हामीले यस्ता खालका खबरदारी गर्ने, सरकारलाई ध्यान आकर्षण गर्ने, सरकारलाई खबरदारी गरिनौँ भने यस्ता कानुनहरू पनि फेरि पनि सहज रूपले पास भयो भने मैले भने अस्ति पनि हामीले थुप्रै कानुनहरू पास गऱ्यौँ, फेरि केही समयका बावजुद फेरि संशोधन गर्ने पर्ने परिस्थितिमा आउनुभन्दा यसलाई अलि पनि अझै पनि परिष्कृत हुने गर्न छलफल बहस गरेर चाहिँ यिनी कानुनहरूलाई अगाडि बढाउनु पर्दछ। र जसरी हामीले आज कानुन बनाउँदै गएका छौँ तिनी कानुनहरूलाई परिष्कृत गर्दै हामीले कार्यान्वयन गर्ने कुरामा सरकारले कानुन अथवा अहिले कानुन हामीले एउटा विधेयकको रूपमा हामीले सदनबाट पास गरेका छौँ, त्यो ऐन बन्ने होला, कानुन बन्ने होला, त्यहाँसम्म जाँदासम्म यिनी कानुनहरूलाई सकेसम्म जनतालाई सहज हुने वातावरण बनाएर अझै पनि छलफल, अझै समितिमा अझै विज्ञताको आधारमा विज्ञहरूलाई बोलाएर तिनलाई अझै पनि मैले भन्छु आम नागरिकको बिचमा लगेर यसलाई अझै पनि परिष्कृत हामीले जति पास गऱ्यौँ, अझै बन्ने कानुनहरू थुप्रै सरकारले हाम्रो सभामा यो एउटा दर्ता गराएका विधेयकहरूलाई अझै पनि हामी सजग भएर अगाडि बढाउने खालको वातावरण चाहिँ यो सभाले गर्नेछ र हामी त्यसमाथि सकेसम्म जति सक्यो धेरै संशोधन हालेर यिनी कानुनहरूलाई परिष्कृत बनाएर जनता र आम नागरिकको पक्षमा कानुन निर्माण गर्ने खालको जुन जिम्मेवारी पुरा गरेका छौँ तिनी जिम्मेवारी पुरा गर्दै आम नागरिकको पक्षमा कानुन बनाउने एउटा प्रतिबद्धता जाहेर गर्छु। हस्, धन्यवाद।